शान्तिको वास छ। मधु घिमिरे, पेन्सिलभेनिया, अमेरिका। छन्द स्रग्विणी। स्रग्विणी छन्द चारवटा रगणबाट तयार हुन्छ। रगण भनेको अगाडि गुरुवर्ण, बीचमा लघुवर्ण र त्यसपछि फेरि गुरुवर्ण। दीर्घ, ह्रस्व र दीर्घ तीनवटा अक्षरको समूह रगण हुन्छ। यस्ता चारवटा रगण भएपछि स्रग्विणी छन्द हुन्छ। हेर्नुहोस् कति सजिलो छ। लोभमा जिन्दगी फुल्न गाह्रो हुने, शोकमा जिन्दगी बढ्न गाह्रो हुने, ज्ञानमा ध्यानमा हर्ष उल्लास छ, भक्तिको मार्गमा शान्तिको वास छ। दम्भले दुर्दशा नित्य निम्त्याउने, द्रव्यले लोभको वृक्ष मौलाउने, जोशले कर्मको प्रार्थना गर्दछ, भक्तिको मार्गमा शान्तिको वास छ, भक्तिको मार्गमा शान्तिको वास छ। शुद्धता सोचमा मित्रता बढ्दछ, नित्य अभ्यासले दक्षता बढ्दछ, स्वच्छ सङ्कल्पले चेतना खुल्दछ, भक्तिको मार्गमा शान्तिको वास छ, भक्तिको मार्गमा शान्तिको वास छ। शक्तिको वृद्धिमा साधना चाहिने, कल्पना शक्तिले सिर्जना बर्सिने, मन्द मुस्कानमा जिन्दगी सार छ, भक्तिको मार्गमा शान्तिको वास छ। सत्यवाणी सधैँ जितको द्योतक, प्रेम वात्सल्य हुन् प्रेरणा सूचक, गीत सङ्गीतमा दिव्य माधुर्य छ, गीत सङ्गीतमा दिव्य माधुर्य छ, भक्तिको मार्गमा शान्तिको वास छ, भक्तिको मार्गमा शान्तिको वास छ, भक्तिको मार्गमा शान्तिको वास छ। स्रग्विणी, मधु घिमिरे, पेन्सिलभेनिया, अमेरिका। जय होस्।